हेलो गाइज, हामी यस्तो धुपमा पनि खजुरी खान भनेर जान लागेका छौँ। वन जङ्गलमा आगो लागिरहेछ, निभाउन सकिएन निभाइन्छ। जेन्जी टोली हामीहरूको ग्याङ। हामी जङ्गल जाने बाटो चाहिँ यही हो, यो माथिको जङ्गल हो। अनि हामी जाने बाटो चाहिँ यही हो।
पाइन खाने
हाम्रो भाइहरू, मेरो भाइहरू आइरहन् खजुरी खाने भनेर। अनि भाइहरूलाई म खजुरी खान लिँदैछु जङ्गलतिर। जाउँ सँगै घुमौँ है त जङ्गल हाम्रो। लगभग हामी जङ्गलको नजिक नजिक पुगिसकेका छौँ है त।
त्योभन्दा पछाडि हैदराबादको रहेको छ भने
यो माथिल्लोपट्टि छ ठ्याक्क खजुरी पाइने ठाउँ चाहिँ योभन्दा माथि थोरै।
अब चार टिम फिक्सै भइगयो त।
जाऊँ, तपाईँहरूलाई पनि यो जङ्गल मैले घुमाउने छु।
थर्डमा पन्जाब हो, त्यसपछि
हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म।
थर्डमा फोर्थमा पऱ्यो अब होला।
कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला है त। यस्तो गर्मी छ, सायद खजुरी पाइन्छ या पाइँदैन थाहा छैन, तर योपालि चाहिँ जङ्गलमा खजुरी चाहिँ अलिकति कमै फलेको छ अरे। तर आगो पनि लागिसक्यो जङ्गलतिर। हेरौँ कतिको पाइन्छ खजुरी। म तपाईँहरूलाई मेरो यहाँको यो जङ्गल पुरा देखाउनेछु। खजुरी तर भेटिँदा भेटियो, तर काँचो छ यहाँ, पाक्न चाहिँ सुरु भएर रहन्छ। हेरौँ है त अरू ठाउँ छ कि नै पाइन्छ कि पाइँदैन खजुरी। आज यत्रो थैली चाहिँ लिएर आएको छु, खजुरी भरेर लिने भन्ने विचारले हो। भेटियो केटा हो?
दुई दुईजना भेटाइदिनु, झोत्ता आउनु पऱ्यो झोत्ता।
खासै पाकेको छैनन् यार, साना साना दाना खान् त यार, पाक्दै पाकेको छैनन् क्या।
कालो भेट्यो अब भिडियो बनाउनलाई झोत्तो है एउटा।
योपालि चाहिँ अलिकति कमै फले खान् जङ्गलतिर खजुरी, यहाँ अघिल्लोको वर्षको भन्दा योपालि अलिकति कम छ जस्तो छ। तर जङ्गलमा पुरा आगो लागिसक्यो के त्यो माथितिर, तर यहाँ पनि आउँछ होला बिस्तारै। अब आगो यहाँ आयो भने चाहिँ सबै जलाउँछ। पाक्दैछन्, बुटा बुटामा एउटा एउटा दाना छन् यार।
अलि माथि बाटो
यहाँ
पानीको लास्ट लाग्ने अब
पाउन मुस्किल छ कि क्या खजुरी त। हाम्रो जेन्जी भाइहरू यो अब आगोले भेटाउला जस्तो चाहिँ त्यही बेलासम्म पाक्दैन क्या यो खजुरी त। यति सानो हरियो छ दाना। यो हाम्रो जङ्गल, यहाँको खजुरीहरू आँपहरू पाइने, कस्तो राम्रो छ, सुन्दर, यति सुन्दर जङ्गल।
खाना आया उता गयो उता
तपाईँहरूलाई कस्तो लाग्यो यो जङ्गल?
बाटोबाट हप्रा छिर्ला कि मान्छे
कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अरू त छैनन् क्या ठाउँ ठाउँ। माथितिर माथितिर जाउँ कि त्यो बाटैबाट गए त हुन्थ्यो त यार। जङ्गल जङ्गल आएँ, पाएकै रहन्छन् खासै।
बाटोमा निस्किनु पऱ्यो यहाँबाट।
म त अब जेन्जी भाइहरू जहाँ जहाँ लिन्छन् त्यहीँ त्यहीँ जाने मान्छे हो। केटाहरूलाई थाहा होला फेरि खजुरी पाकेको ठाउँ कहाँ छ। अब कहाँ लिन्छन् केटाहरूले, खजुरी खुवाउँछन् कि खुवाउँदैनन् आज थाहा छैन।
यता यताबाट माथिबाट जाउँला त यहाँ बाटोबाट यहाँ जाउँला क्या।
तर यहाँ चाहिँ दुःख पाइएला जस्तो छ आज। त्यहाँ चाहिँ पाकेका छन् अलिअलि। ऐ मासला
बाउनी
केटा थैलीमा पनि त भर यार, थैलीमा आफूले खान नपाइएला जस्तो छ नि यार थैलीका।
माथि त आगो लाग्यो त काम म
तर पहिलाको जस्तो फले छैन यार खासै यार खजुरी होइन। यहाँको वर्ष त यति धेरै फलेको थियो यार। ऊ त्यहाँ छ क्या पाकेको त तर खजुरी।
भिडियो बनाएको
ल केटा आऊ ए छिटो, कहीँ बाघ भेटिने हो कि यार मासला।
तर्साएर हामी परेन
बाघ भेटिया हो
त खोइ क्या पो तर्साएर भाग्ने हामी
मासला, बाघ भेट्यो भने त यार भागा भाग क्यारी भाग्ने हो, जङ्गल छ, काँडा साँडा बित्ने त होइन नि यार।
तर्साएकै लाग्छ यार भागेर हराउ मैले जानु
म त भाग्छु केटा मासला। यहाँ केटा यस्तो दामी पाकेको छैन यार यो, हेर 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 न, आहाहाहा, यो खजुरी भन्ने पुरा पाकिरह यो। कोही कोही झालमा चाहिँ पाकेको छ अलिअलि, तर त्यस्तो खासै छैन।
ओहो तलैबाट देखिएको थियो काला कालामा।
यस्तो मिठो छ यार। तर
मोटा केटा
ए खाने आइज, पछि पाइन्न त्यो पर्छ टिप्ने नि। एउटा थैला भर थैला।
पहिला थाहा यार क्या थैला भन्दा मैले थैला पनि यहाँ पनि छन्
यस्तो गर्मीमा यो धेरै खायो भने चाहिँ पानी तिर्खा लाग्छ है धेरै।
यहाँ पाकेर छन् बरु अलिअलि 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 पाकेर छन्। अलिअलि पाकेर अब
अग्नाए छैन न योपालि, अग्नाए फले छैनन् क्या।
अग्ना हुन अहिले अलि ढिलो अग्ना खजुर सकिन सकिन लाग्यो होला।
एउटा थैला भर न यार,
थैला कसले
थैला ल्याएको थिएँ त।
ल ल गस भर्दै राख, रस रस भर्दै राख।
त्यो थैला भर त, म भर्छु थैला।
ए कन्नेटी गाडा दिमाग खराब बन्ला यार। तिमीमा कन्नेटी गाडा धेरै के
कन्नेटी काँडा
अन्त एक गेडा टिपे पनि भयो, एक एक खालको
एउटा झालमा एउटा एउटा पाकेको छ यार, यो कसरी हुने हौ ने?
त्यसरी त टिपे दाजु अब त्यहाँ आएर त्यहाँ काला अब देखियो।
वाह, यति साना दाना यार कहिले पाक्ने हुने यार? केटा हेर मासलाई, यहाँ त खत्रै पाक्यो हुने यार यो। यी केटा झोला भर, झोला झोला
वाट लग्ली वाट लग्ली।
पसिना आइगयो है मासला।
मेरो त पानी पुरै हो यत्तिकै त।
खजुरी भन्दा पनि दुःख पाइहाल्ला जस्तो छ यार यहाँ जङ्गलमा, कहीँ पनि छैनन् क्या, पाकेकै छैनन् खजुरी यार। यो चाहिँ कन्नेटी काँडा हो है, यसको धार हेर न पुरा आरी जस्तो, यसले भिजायो भने पुरा चिरिदिन्छ चिरिदिन्छ, हात सात यस्तो तान्यो भने त पुरा चिरिदिन्छ, आरी कस्तो काटिदिन्छ यसले है। फेरि पहिलाहरू घसेरीहरू घाँस ल्याउने मान्छेहरूको जाने बाटो यही हो, यहाँबाटै जान्थे। हो माथि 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 धेरै टाढा पुग्थे घाँस ल्याउन। मैले अहिले चाहिँ यति चाहिँ भरिया, यति चाहिँ अब कतिखेर भरिन्छ यो थाहा छैन। केटा कति खान खजुरी यहाँ त पाइएन नि यार, माछा दुःख मात्रै पाइयो यहाँ, खालि झाल मात्रै छ नि यार। केटाहरू कहाँ हरायो कहाँ हरायो क्या फेरि, आउने बेला सँगै आइयो, अब कहाँ छन् कहाँ छन् केटाहरू। यस्तो झ्याङमा कसरी जाने होला त्यहाँ पर पर त्यहाँ केटाहरूबाट त्यति टाढा छन् केटाहरू। फाइनल्ली भाइहरूले घर फर्किने भने खजुरी धेरै त बनाइएन यार, यति यति जति छन् घर खाने 5-6 जना छन्, अब पुग्छन् कि पुग्दैनन्। मान्छेले 7 बहिनीले सिउताको बियो त बाँडेर खायो भनेपछि यो त खजुरी हो यार, यति खजुरी त कति बाँडेर नखालान् होइन, जति पुग्छन् पुग्छन् यति बाँडेर खानु पऱ्यो। केटाहरू अब गइसक्यो जेन्जी टोली, म एक्लै बसेर भएन है। त्यहाँ आउने बाटो छैन त्यहाँ, यहाँबाट कहाँबाट आउने हो? आयो आयो न झ्याङ मात्रै छ।
हुन्छ।
तैँले बनाउने खै क्या दोषी हो ने यति हुन्थ्यो र?
प्यास छ यार। ए यार बिचरा घाममा बसेँ दुई घन्टा त्यो 2 घन्टा।
घाम भइगयो कि लास्ट पसिना आइगयो।
खर उठ्छ खर यार।
यति बनाइयो केटाहरूले दिए, अब जो मजाले खाइन्छ अब घर गएर।
खोज्दैन लामो।
अब सकियो टिपेर सकियो, अब घर जाने। पहिला जस्तै मान्छे आएर खान छोडिसक्यो क्या खजुरी यार, घरै बस्न छोडिसक्यो मान्छेहरूले, त्यही भएर पनि खजुरी पनि फल्न छोडिसके, मान्छे पनि आउन छोडिसक्यो, कम हुन लाग्यो मान्छे। अब हेर नि पुरा घर खाली छन् क्या आजभोलि,
पछाडिबाट त्यहाँ मान्छे बस्छ।
सब घर खाली छन् आजभोलि, गाउँै रितिन ला जस्तो भइसक्यो।
गाउँै रितिन लागिसक्यो। बिस्तारै बिस्तारै खजुरी पनि रितिन्छन् वन जङ्गलका। पहिला ल्याउँदाखेरि यति यति गुन्टाका गुन्टा ल्याउने थिए खजुरी, आजभोलि चाहिँ खजुरी पनि सकिए, मान्छे पनि सकिन लागिसक्यो, यहाँबाट छोड्न लागिसक्यो गाउँ।